गौचन।
सम्माननीय सभामुख महोदय, सदनमा कुरा उठिसकेको छ। मेरो पनि सन्दर्भ र सदन मार्फत सिङ्गो राष्ट्रको र विशेष गरी नेपाल सरकार र गृह मन्त्रालयको ध्यान आकर्षण यस विषयमा गर्न जरुरी छ सभामुख महोदय, कि हिजो देशको विकास निर्माणमा महत्त्वपूर्ण उत्तरदायी भूमिका खेल्ने छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्री शरद कुमार गौचनज्यूको निर्मम हत्या भएको छ। यस्ता समाजमा अपराधहरू घट्ने गर्छन्, त्यो सम्पूर्ण रूपमा विश्वमा कहीँ पनि रोक्न सक्ने विषय सायद छैन होला। तर चिन्ताको विषय के हो भने जहाँ हामी बोलिरहेका छौँ, जहाँ बोल्ने थलोबाट मुलुकको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण कार्यकारीदेखि लिएर व्यवस्थापिकीय व्यवस्था गर्ने ठाउँबाट ठिक 300 मिटरको पूर्वपट्टि यस्तो संवेदनशील क्षेत्रमा एउटा निजी क्षेत्रको महत्त्वपूर्ण पदमा रहेर सेवा गरिरहेको व्यक्तिको हत्या भनेको चान्चुने होइन। र मलाई लाग्छ यो घटनाले के पुष्टि गरेको छ भने हाम्रो सुरक्षा निकायहरूको संयन्त्रहरू या त पर्याप्त सूचना राख्दैनन् या त योग्य मान्छेहरू योग्य ठाउँमा पदस्थापना हुँदैनन् र त्यसको एउटा मार यी घटनाहरूले पुष्टि गरेको हुन्छ। र घटना त घट्यो, म त्यतिखेर घटना घट्दा थकाली समुदाय र विशेष गरी मेरो परिवारसँग पनि सम्बन्धित भएको हुनाले म आएपछि माननीय गृहमन्त्रीजीसँग पनि भेट गरेँ। मेरो चासो सम्माननीय सभामुख महोदय मार्फत सिङ्गो गृह मन्त्रालय र विशेष गरी गृहमन्त्रीजीको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने घटनाको छानबिन कहाँसम्म पुग्यो, अनुसन्धान कहाँसम्म पुगेको छ, हत्याराहरूको अवस्था के छ र मैले बुझेसम्म र सुनेसम्म अहिले मृतकका परिवारहरूले लास बुझ्न नमानिरहेको अवस्था छ। घटना घटिसकेपछि दाह संस्कार गर्न, शान्तिपूर्ण तरिकाले दाह संस्कार गर्न पाउनुपर्ने एउटा मृतकको नैसर्गिक अधिकार पनि हो। तर गृह मन्त्रालय र गृह प्रशासन र सुरक्षा अङ्गहरूले सही अनुसन्धान गर्छ गर्दैन भन्ने शङ्काकै कारणले मृतक भएको लासमाथि पनि परिवारले लास उठाउन मानिरहेका छन्। सभामुख महोदय, मेरो चिन्ता त्यहाँनिर हो। मलाई कहाँनिर चिन्ता लाग्छ भने यी घटनाहरू घट्दै गर्दा समयमा अनुसन्धान हुन नसक्नु, अपराधीहरूलाई समयमा ट्र्याकिङ गर्न नसक्नुको एउटा प्रमुख कार्य के हुनसक्छ भने मलाई लागेको, म मन्त्री हुँदा पनि मैले गरेको अनुभवहरू, भ्रष्टाचारीहरूको चरम प्रभावमा पर्ने हाम्रा सुरक्षा निकायहरूको जनगुनासोहरू पनि यत्रकत्र नसुनेको होइन। घटना के भयो भन्दा पनि अब अनुसन्धान कसरी हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो सभामुख महोदय। त्यसैले म मन्त्री छँदाको भ्रष्टाचार विरुद्धको लडाइँमा पनि मैले आफ्नै किसिमको अनुभवहरू गरेको थिएँ र यसैले मेरो चिन्ताको विषय पनि यहाँ के छ भने कहीँ राजनीतिक प्रभावको आधारमा या पैसा र दबावको आधारमा या धाकधम्कीको आधारमा यी अनुसन्धानहरू कमजोर भएर नजाउन्। आज मृतकहरू त शोकाकुल छन्, त्यो आफ्नो ठाउँमा छ। परिवारको सदस्यको नाताले हामी संवेदना पनि दिइरहेका छौँ, सम्झाइ पनि रहेका छौँ सभामुख महोदय। एकातिर हामी फलाक्ने गर्छौँ, अहिलेको नयाँ संविधानले निजी क्षेत्रलाई प्रोत्साहित गरेको छ, लगानीकर्तालाई शान्ति सुरक्षाको ढुक्क गरिरहेको छ भनेर हामीले देश विदेशका लगानीकर्ताहरूलाई आह्वान गरिरहेकै बेलामा र यो संविधान लागू भएको अब अन्तिम चरणमा, कार्यान्वयनको अन्तिम बिन्दुमा हामी प्रदेश र हामी सङ्घीय निर्वाचन भइसकेपछि पूर्ण लागू हुने क्रममा रहँदै गर्दा के यस्तो सुरक्षा व्यवस्थाले स्वदेशी र विदेशी लगानीकर्ताहरू आकर्षित होलान्, ढुक्क होलान् र हाम्रो देशको आर्थिक गतिविधिहरू अगाडि बढ्लान्?
माननीय सदस्य,
चिन्ताको विषय यो छ सभामुख महोदय। त्यसैले मैले धेरै कुरा जोड्न चाहेन। माननीय गृहमन्त्रीज्यूले यस रोस्टरमा आएर एउटा व्यक्तिको होइन, एउटा समुदायको होइन, सिङ्गो राष्ट्र र यसले भोलि निर्वाचनमा समेत पार्न सक्ने भय र त्रास र लगानीलाई पारिरहेको अहिलेको जुन धाक धम्की भन्ने सूचनाहरू आइरहेका छन्, यसले सिङ्गो राष्ट्रलाई पार्न सक्ने प्रभावलाई रहेर अहिलेसम्मको घटनाहरू के हुन्, जसरी मिडियामा आएका अनुसार मिडियामा आएको समाचारलाई पत्याउने हो भने 3 जना व्यक्तिहरू पेस्तोलसहित पक्राउ भएको छ भन्ने कुराहरू पनि सुनिन आयो। त्यसमा सत्यताको आधारहरू के छन्?
सकौँ मान्य सदस्य।
यो घटनाको स्पष्ट अहिलेसम्मको परिस्थिति के छ? परिवारजनहरूले लास उठाउन मानिरहेका छैनन्। सिङ्गो निर्माण व्यवसायी र थकाली समुदायहरू समाजले चाहिँ अहिले मैले सुन्दैछु हाम्रो शिक्षण अस्पतालमा धरना दिन थालिरहेका छन्। समय छँदै यो अवस्थाबाट गुर्जिएर भोलि हामी आम निर्वाचनमा उभिनु हाम्रो एउटा राष्ट्रिय दायित्व हुँदाहुँदै सम्माननीय सभामुख महोदय, घटनाको यथेष्ट जानकारी यस सदनलाई दिन र सुरक्षाको प्रत्याभूति सिङ्गो यो राष्ट्रमा के अरे सदन मार्फत राष्ट्रलाई र नागरिकलाई दिन आह्वान गर्दै घटनाको एउटा निष्पक्ष छानबिन, उच्च स्तरीय छानबिनको माग गर्न चाहन्छु। धन्यवाद।